स्टार्टिङमा चाहिँ गाह्रो, ओ my goodness, मैले कसरी बिर्सिने होला, म त सक्दिनँ होला, कहिले कहिले चाहिँ हातै पनि काटे मर्छु होला जस्तो लाग्ने। अनि पछि चाहिँ बिस्तारै बिस्तारै, त्यही भएर भन्छु क्या मैले, टाइम is changeable, कहिले पनि समय रोकिन्न, just you have to wait, आफूले चाहिँ पर्खिनुपर्छ, समय चाहिँ चेन्जेबल छ। Yes, time heals everything. के छ हाल खबर? ठिक छ। स्ट्रङ लेडी भन्नुभयो, thank you. कहाँबाट? काठमाडौँ ग्वार्कोबाट, इमाडोल त्यो मेगा ब्याङ्कनिर। I am going to through same journey but it bit tough the moment. Really describe गर्नै सक्न। अरूले चाहिँ मुभ अन हुनुपर्छ जस्तो कस्तो हुने भने नि, मैले सेयर गर्छु मेरो एक्सपिरियन्स। उसले गरेको यति हजारवटा नराम्रो काम छ नि, अनि त्यसपछि अनि त्यसलाई मिस गरेको बेलामा त्यो नराम्रो कुराहरू दिमागमा नआउने क्या, राम्रो कुराहरू दिमागमा आइसकेपछि मान्छेलाई मुभ अन गर्न गाह्रो हुन्छ। तर मेरो केस चाहिँ टोटली डिफ्रेन्ट थियो। मेरो केस त मैले उसलाई जति माया गर्छु नि त्योभन्दा हजार गुणा बेसी अहिले चाहिँ हेट गर्छु क्या मैले त्यो मान्छेलाई, त्यो पल, त्यो मोमेन्टलाई त I love it होइन। अहिले स्टिल म मेरो life time I will never never ever forget that moment. तर I hate that person, त्यो मान्छेलाई चाहिँ म हेट गर्छु, not moment. Time. Big fan, thank you. Hello हुन्छ, हेलो। छोडेको अब त्यो कुराहरू कति भन्नु के हेर न यहाँ सोधे सोधै गरेर के। इमाडोल मेगा ब्याङ्कतिर हो हजुरको, आएको बेला भेट्छु ल। ओके, मैले चाहिँ मेरो नम्बर अहिले चाहिँ मैले प्रोभाइड पनि गरेको छु, मेरो प्रोफाइलमा मेरो नम्बर छ, you can Viber me too है। मैले चाहिँ यहाँ मलाई भाइबर पनि गर्न सक्नुहुन्छ। अब चाहिँ म इजी अभाइलेबल छु, सिङ्गल छु नि त, त्यही भएर। मायाले दिएको कुसुमे रुमाल, म्यासेज पनि आइसकेछ भाइबरमा। हजुरको भोइस एकदम मनपर्छ, thank you so much, big fan भन्नुभएको छ, thank you. मेरो भोइसमा दम चाहिँ छ है। आज चाहिँ त्यो मेरो एउटा भिडियो चाहिँ भाइरल भएको रहेछ, कति भने मैले सेयर पनि गरेको थिएँ त्यो चाहिँ मेरो फेसबुकमा। नोटिफिकेसन ए मेरी बासै भन्ने पेजमा चाहिँ मेरो एउटा भिडियो भाइरल भएको रहेछ। त्यसमा चाहिँ 581 चाहिँ सेयर भएको रहेछ। अनि त्यसपछि लाइक्स पनि 3.5K जति लाइक्स आएको, राम्रो भाइरल भएको रहेछ यो भिडियो। मलाई मेरो साथीहरूले मेन्सन गरेर अनि सिङ्गल लाइफ गुड है भनेर यो पछाडि क्वेसन नलगाउनु, सिङ्गल लाइफ रियली गुड भनेर अनि फुल स्टप लगाउने हो क्या। We don't need a question mark obviously. Strong हुनुहुन्छ सिस, हजुरको सबै कुरा मनपर्छ, thank you. म चाहिँ अटोमोबाइलमा काम गर्थेँ, हजुरको वर्ड मलाई कति मनपर्छ, thank you, love you. बोलीमा मात्र होइन मुटुमा पनि दम देख्छु म त, thank you, thank you so much. तपाईँ त सभ्य दिदी, सभ्य दिदी नमस्ते भन्ने दिदी जस्तै देखिनु हुँदो रहेछ हो र? Please is back please. Okay, कुन भिडियो भाइरल भयो भने चाहिँ लगभग लगभग अलमोस्ट प्रायः जस्तो भिडियो सेयर भइरहेको छ मेरो अहिले। लास्ट टाइम छन त पहिले पनि भएको थियो, अहिले चाहिँ। नमस्ते मिस, कता हो नि हजुर, खाना भयो त मिस? म चाहिँ एकदम कम्प्लिटली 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 डाइटिङमा छु। यस्तो राम्रो मान्छेसँग टाढा हुने कस्तो मान्छे होला? अभागी डेफिनेटली। हेलो, उसँग मसँग छुट्ने मान्छे कस्तो होला त I don't know, तर जसलाई मैले मेरो अब म जसको हात समाउँछु he will be lucky एकदमै। हजुरको वर्डले कति हिम्मत दिन्छ मलाई। I love you sis, thank you so much, thank you. यस्तो स्लिमलाई नि डाइटिङ अनि स्लिम त्यस्तै भएको हो त। मलाई पनि सेम सभ्या सिस जस्तो लाग्छ। सभ्या भनेको को रहेछ? जानवी भण्डारी मलाई चिन्नुभयो भन्नुभएको छ। नै अलिक कन्फ्युज भएँ।
कति राम्री दिदी, thank you. You are strong woman, thank you. कता भन्नुभयो मिस? नानु स्कुल गइन्? अँ ए सभ्या राइट्स, अँ त्यो अस्ति इन्डियामा बिहे भएको है। कति इयरमा बिहे गर्नुभएको हो दिदी तपाईँले? I was 17। अधिकारीको छोरीहरू स्ट्रङ हुन्छ नि। Yes, proud to be Adhikari. मलाई त भोक लागिहाल्छ, कसरी गर्ने हो डाइटिङ? अब मसँग बसाल्नु पर्यो के, एक महिना जति मसँग बस्नु, म स्वेर मैले म जस्तै बनाउँछु, सुकाइदिन्छु मैले। हजुरलाई भेट्न आउने हो म छोरी लिएर। हुन्छ हस्, मैले नै आइडिया दिन्छु। आजकल सपनामा देखिरहेको छु, भेट्न आउँछु है एक दिन। हुन्छ। बत्तीमा आउने किराको जस्तो अनुहार, thank you so much. पोखरेलको छोरी नि हिम्मतवाली हुन्छ नि, हो नि हो नि। अरू चाहिँ थाहा भएन, मेरो यो बहिनी चाहिँ छ हिम्मतवाली। लभ म्यारिज गर्नुभएको हो? लभ म्यारिज गरेँ, एरेन्ज म्यारिज गरेँ, के गरेँ त मलाई थाहा भएन, गर्न चाहिँ गरेँ। तर अहिले चाहिँ I don't wanna discuss my personal life के, मेरो लाइफमा चाहिँ I don't wanna discuss है। म सिङ्गल छु, बस यति बुझ्नुहोस्। Waiting for the cool guy, waiting for the lovable person, that much. नमस्ते। उहाँ सेम लाग्छ मलाई पनि, thank you. गर्न चाहिँ गरेन हो त। मेरो चाहिँ ग्वार्कोमा हो पसल। I'm very cool, just फ्रेसबाट निस्केको म, सो स्विट। त्यति कुल पनि चाहिएको होइन। ओइ म्यासेज हेर त, रोकिन, लाइभमा छु, जे गरे नि गरे होइन त, हो नि। छेत्री कि बाहुन अधिकारी? म चाहिँ माइतीमा चाहिँ बाहुन, बिहे गरेको चाहिँ छेत्रीसँग। कति सोधेका हुन् के भाइ भए पनि नसोध्नु न। She strong girl, of course I'm strong girl. त्यही मलाई चाहिँ त्यो मलाई चाहिँ त्यो रुना धोना गर्न छैन कि, कति रोएँ कति गरेँ झ्याउ लाग्छ कि आजभोलि त। प्लिज डिस्कस गर्नै मलाई एकदमै त्यो मेरो ब्याड पास्ट ब्याड एउटा राति सुतेको बेलामा नराम्रो सपना देख्दा सपना देखुन्जेरी ओहो सपना देखेँ भन्ने हुन्छ, रियल हो जस्तो लाग्छ। सपनाबाट उठेपछि बिउजिन्छ, नयाँ जीवन सुरु हुन्छ नि, मेरो लागि त्यही नै हो। जाडो भएको छैन मलाई त, कस्तो जाडो बाहिर आएको छैन। वेल ब्युटिफुल, जाडो भएको छैन यो बेलामा जाडो हुन्छ त, मेरो जाडो त बाख्राले खाइदिन्छ। मेरो सानो छोरी हजुरको लाइभ हेर्दै फोन तान्दै, सो स्विट, कति क्युट कति क्युट। मैले उसको लागि फ्रक राखेको छु, म I will show you है, तर कसरी पठाइदिनु? मलाई चाहिँ छोरी मान्छे एकदम मनपर्छ क्या, छोरीहरू एकदम मनपर्छ। कसरी पठाइदिनु नानी? उतना पर भाइ आउने होइन काठमाडौँ? पास्ट is past हो है दाइ। पसल कहाँ छ नि सिस? मेरो ग्वार्कोमा हो र होइन होला, म नि आउँदैछु। ओके, मेरो नम्बर छ है त्यहाँ उसमा, मेरो प्रोफाइलमा, कल मी। मेरो छोरीलाई नै राखिदिन्छु। हस्, मसँग चाहिँ सानो सानो बच्चाहरूको, बच्चा बेबीको लुगा चाहिँ थुप्रै छ, राम्रो खालको छ, कटनको, अब गर्मीमा लगाउने खालको। अनि मेरो पहिलाको पसलमा चाहिँ बच्चा बेबीको लुगाहरू मैले हालेको थिएँ। अनि यो पसल चाहिँ यो ठाउँ भएकोमा चाहिँ बेबीको चाहिँ लुगा राख्न नपाउँदो रहेछ कि, अनि त्यही भएर अनि मैले चाहिँ त्यो गिफ्ट गर्छु भनेर राखेको छु कि मलाई त्यो पसलमा छोड्न मन लागेन क्या त्यो लुगा। प्रनिसालाई भेट्नुहुन्छ, हस्। हामी यति नजिक भएर पनि कहिले भेट हुने है अन्सु? मलाई लाग्छ हजुर अझै पनि एक्स हस्बेन्डलाई माया गर्नुहुन्छ, मलाई लाग्छ त्यस्तै धोकेबाज। मेरो नम्बर छ प्रोफाइलमा, you can call me every time, I am easy available now. Hello, good morning. हाम्रो लागि पाउँदैन लुगाहरू? पाउँछ, छ के, बोइजहरूको पनि छ। हेर्ने हो, एउटा त त्यो टेडीमा लगाएर राखेको छ हाफ प्यान्ट र टी सर्ट है, म देखाउँछु है। देख्नुभयो? ऊ त्यो हाफ प्यान्टमा लगाएको चाहिँ। बोइजहरूको चाहिँ धेरै छैन, ट्र्याक टी सर्ट अनि हाफ प्यान्टहरू अनि त्यसपछि विन्ड चिटर, त्यति मात्रै छ बोइजको चाहिँ। कुन ठाउँमा? ग्वार्कोमा। संसारमा रहेछ, सोच्नुहोस्, आनन्दले बस्नुहोस्। त्यही सोचिरहेको छु, संसारमा होस् त्यो, त्यसको उपस्थिति हुन जरुरी छ मेरो लागि चाहिँ, होइन भने मेरो प्रगति कसरी हेरेर जलोस् त। हे माया हे माया तिमी भन्दा म पहिले मर्छु है। स्किप भयो भन्नुभएको छ, देखेसम्म त पढिरहेको छु। आइसिस भन्नुहुन्छ, हेलो।
जेन्ट्स पनि हो। ल म आएँ त्यसो भए। Please come, welcome, chill, everything will be strong, everything be strong. So online गर्नुहुन्छ कि नै भैँसीपाटीतिर? भैँसीपाटी र मेरो पसल त नजिकै छ। अनलाइन चाहिँ गर्दिनँ, म एक्लै छु पसलमा, अनि बहिनी छ, त्यो बहिनीलाई बिचरा गाउँबाट आएकोलाई त यताउति केही पनि थाहा छैन। मलाई पनि धेरै धेरै काठमाडौँको लोकेसनहरू चाहिँ मलाई आफैलाई पनि थाहा छैन, म कन्फ्युज हुन्छु। अनि मेन कुरा चाहिँ मलाई डिरेक्सन प्रब्लम छ, म चाहिँ एकदमै बाटोमा एकदमै कन्फ्युज, कता लेफ्ट कता राइट त्यो एकदमै कन्फ्युज हुन्छ। त्यही भएर अनलाइन चाहिँ छैन, पसलमै आउने हो। मलाई हजुरको सोच एकदम राम्रो लाग्छ। Thank you, such a strong lady, big fan, thank you so much. एउटा कुरा सोध्छु नरिसाउनुहोस् है भन्नुभएको छ। ओके सोध्नुहोस् न। वैशाखमा केटीमा आउँछु, हजुरसँग भेट्ने ठुलो चाहना छ। Who call me? Someone call me. Hello हजुर, हेलो नमस्ते। हजुरको कल चाहिँ लाइभमा गइरहेछ। Yes I'm good. को बोल्नु भएको? को बोल्नु भएको र? I don't know who are you. हजुर को बोल्नु भएको भनेको के? अँ सुनिरहेको छु। हो हुन्छ। कता हो पसल? मेरो घर नि अधिकारी नै हो नि सिस। अनि माइती चाहिँ अनिता हुमा गाई। ए किन हाँसेको? हाम्रो लागि कस्तो लुगा छ? एडिडास, गुची, लेभिसहरू होइन, त्यति साह्रो ब्रान्ड पनि होइन, तर जे होस् त्यो त्यति साह्रो त्यो एकदमै एक्सपेन्सिभ खालको त्यो खालको ब्रान्ड पनि छैन मसँग, तर जे होस् फर्स्ट कपीहरू चाहिँ छ मसँग। नमस्ते। ओइ मलाई नचिनेको सीमा, हाम्रो सीमा चिने? सीमा किन नचिने हो र? हजुरको घर कहाँ हो? मेरो घर बुटवल। ओइ लभ पर्ला, I wish to love पर्ला, I wish to. अब लभ गऱ्यो भने त यस्तो म त डिपली लभ गर्दिनँ, गाह्रो भयो। ग्वारको कहाँनिर हो भन्दा चाहिँ इमाडोल सुन्धारातिर जानु पर्ला अरे। ओके मिस आउँछु भेट्न, मिस भएको ठाउँमा हो। हो I want to marry with you, so sweet of you, but I don't want marry. मलाई अब बिहे गर्नु छैन। म उसको बुनु हो। कसको बोल्नु न? मलाई माइती अधिकार, मेरो माइती अधिकारी र घर के हो सिस? पर्पज आयो हजुर। लौ न आन्टी, हाम्रो लागि पनि छ कपडा अरे। अँ छ, सबैको लागि छ कि। बाहिरको लोकेसन देखाउनु न मिल्छ भने। होइन, म बाहिरको लोकेसन चाहिँ देखाउँदिनँ, मेरो चाहिँ प्रोफाइलमा नम्बर छ। If you want to meet me अनि त्यसपछि अनि केही लुगाहरू लिनु छ भने you can call me. अब कसो गर्नु खै? अँ मलाई पनि त्यस्तै लाग्यो। मैले अस्ति प्रोफाइल खोलेर सबै हेरेको थिएँ, अनि त्यसपछि अनि हामी दुईजनाको नाक पनि चुच्चो चुच्चो छ नि त है, अनि मलाई पनि त्यस्तै लागिरहेको थियो। यति राम्री दिदीलाई छोड्ने आँखा फुटेको मान्छे होला। कुन ठाउँमा? ग्वार्कोमा। खै आँखा फुटेको हो कि के फुटेको हो मलाई त थाहा भएन, तर फुट्न चाहिँ फुटेकै हो। अरे म छ्या, कति राम्रो, thank you. अँ टिकटकको प्रोफाइलमा छ, हेर न मक्क पऱ्यो कि। छ्या, फुटेको मात्रै होइन, फुटेर पनि लिकसिक पनि भएको हो कि जस्तो लाग्छ मलाई, होइन भने त। हजुर केमा जब गर्नुहुन्थ्यो? म चाहिँ अटोमोबाइलमा। साह्रै राम्रो लाग्छ मलाई अहिले। Thank you. को हाँसेको? पोखरातिर पनि आउनु पर्यो। म आउँदैछु पर्सि। I'm coming Pokhara. म चाहिँ ट्रेकिङ जाँदैछु, पर्सि आउँछु। पर्सि पोखरा भएको साथीहरू म सबैजनालाई भेट्छु है। पर्सि मेरो बिहानको फ्लाइट छ। नानु कति क्लासमा? नानी चाहिँ 3मा। लेडी सप हो, लेडी र जेन्ट्स दुवैजनाको। लिक पनि भएको थियो र अब खै भएको भएर होला, के थाहा त मलाई, मैले छोडेको यत्रो वर्ष भइसक्यो, अहिले त पङ्चरै भयो होला। कहाँ जानुहुन्छ ट्रेकिङ? अन्नपूर्ण। कति हँसिलो मान्छे। Thank you, नमस्ते। मेरो म्यासेज पढ्नु न सिस। खै के लेख्नु भएको छ रेणु तिवारी? जेन्ट्सको सु चाहिँ छैन, सु होइन, लुगाहरू मात्रै हो। गाडीको कमेन्टमा good slap by watch, good slap by watch. Thank you. A thank you, thank you sis. Baby चाहिँ हजुरको हो? हजुर मेरै हो, मेरै छोरी हो। मलाई नाना चाहिएछ डियर। म उताबाट म एक हप्तालाई, मैले भने नि त हिजो मेसेन्जरमा कुरा भएको थियो नि, म एक हप्तालाई चाहिँ छैन पसलमा। एक हप्ता पछाडि चाहिँ म उताबाट ट्रेकिङबाट आएपछि ट्रेकिङबाट आउँछु र अनि त्यसपछि हजुरलाई त शनिबार नभए अरू दिन मिल्दैन नि त है। अनि शनिबार म खोल्छु एक दिनलाई के, नभयो भने मैले शनिबार चाहिँ अब हप्ताको एक दिन त आफूलाई टाइम दिनु पर्यो भनेर के शनिबार चाहिँ म पसल खोल्दिनँ के। जसको मनमा धेरै पीडा हुन्छ नि यस्तै गरी हाँसिरहन्छ। दामी दिदी, love you. I need T-shirt, send me details, check out my bio है, त्यहाँ चाहिँ मेरो नम्बर छ। मलाई जगर्स चाहिएको छ, जगर्स पनि छ। पसल कसले हेरिदिन्छ नि? पसल चाहिँ बहिनी छ, बहिनीले हेर्छ। मैले सबैमा प्राइस ट्यागहरू लगाएर राखेको छु। अनि बहिनीलाई चाहिँ एउटा मोबाइल पनि दिएछु, उसलाई केही कन्फ्युजन भयो भने मलाई कल गरेर सोध्न नि मिल्यो, होइन भने प्राइस ट्याग छ यसमा यति यति डिस्काउन्ट गरेर देऊ न, दिन मिल्ने जस्तो भयो भने भनेर अनि कुरा गरेको छु कि। नाक चाहिँ कति लामो हो रे। One of your big fan सधैँ ह्याप्पी हुनु। Thank you. Nissan म्याग्नाइटको रेट कति छ अहिले? खै मैले त बिर्सेँ। हजुर सुनेको थिएँ स्वर्गमा हुन्छ अरे, त दादा पृथ्वीमा बसी टिकटक परी नै भनिदिएको। Thank you दिदी, हजुर मलाई एकदम मनपर्छ। Thank you. I am your too too big fan दिजु। Thank you so much. Thank you. Hi hello. Fix price राखिदिनु सजिलो हुन्छ भन्छ। अहिले त्यो पहिलाको चाहिँ अलिकति स्टकहरू लुगाहरू छ, त्यो लुगाहरू नजाँदासम्म चाहिँ फिक्स प्राइस नराखेको, नभयो भने मलाई पनि आफूले पनि कहिले बार्गेनिङ गर्दिनँ। अनि त्यसपछि अरू बार्गेनिङ गऱ्यो भने पनि मेरो फेरि नाइ भन्न नसक्ने बानी छ कि, कस्तो नराम्रो बानी छ। त्यही भएर अब चाहिँ फिक्स रेट नै गरिदिनु पर्ला। हेलो दिदी, कति राम्रो कि हजुर। Thank you. धेरै दिनपछि हेर्दैछु हजुरलाई। म त सुनेको सुने मात्रै भएँ सिस, स्विट। म नै फ्यानबाट सिस्टर भइसकेँ है। दिजु मेरो भोलि इक्जाम छ, please wish me. Wish you all the best. अनि भोलि इक्जाम छ, आज टिकटक हेरेपछि मैले के विस गर्नु? You have to read more. TikTok भरि बेस्ट हजुर लाग्छ। Love you. Thank you so much. एउटा काम चाहिँ म्यासेज गर्छु। ओके। हेलो हजुर कहाँ हुनुहुन्छ? म चाहिँ काठमाडौँ ग्वार्कोमा। दिजु म हजुरलाई भेट्न मात्र भएन आउँछु है, खुब मनपर्छ। हुन्छ, thank you. हजुरको पसल कहाँनिर छ? ग्वार्को। Cute, thank you. हजुर कहाँबाट? म दिदी हजुर केमा जब गर्नुहुन्छ? म चाहिँ अहिले जब गर्दिनँ, म चाहिँ बिजनेस लेडी भएको छु अहिले चाहिँ।
बहिनीलाई स्वतन्त्र जिन्दगीको शुभकामना, मन लागेको गरेर देखाउनु सब खुसी बनाउनु। Thank you so much, thank you. आफ्नो खुसी अरूको खुसीको लागि आफ्नो धेरै रहरहरू मारेर बसेको मान्छे हो म। अब चाहिँ I want to live my life freely. जरुरी छैन मलाई अब कोही मान्छे नै चाहिन्छ साथमा इन्जोय गर्नको लागि भनेर कि। अस्ति एउटा मैले भिडियो राखेको थिएँ कि, अलमोस्ट 6 दिन अगाडि हो कि, त्यो के अरे perfect body with perfect figure भनेर। अनि त्यसपछि साँझको बेलाबाट भिडियो राखेको थिएँ। एउटा मान्छेले मलाई कमेन्ट गरेको थियो कि खुबै त्यो के अरे खुबै इमोसन आए जस्तो छ नि भनेर कमेन्ट गरेको थियो। मलाई यस्तो पारा चढ्यो। अनि मैले चाहिँ उसलाई कमेन्ट रिप्लाई गरेको थिएँ, yes I have a sex toy, मसँग सेक्स टोय छ, इमोसन आए पनि म कन्ट्रोल गर्छु भनेर लेखिदिएको। बिचरा के भएछ पछिबाट कमेन्टै डिलिट गरिदियो। तपाईँको उमेर कति हो भन्नु है रे। नाइ म भन्दिनँ, अनि उमेर पनि भन्छ नि त, अब त नभन्ने। Aryan Bikki, thank you so much, thank you. हजुर बोलेको सुनेको सुनै भएमा, so sweet. Aryan Bikki, thank you so much. मलाई नि सिकाउन दिदी हजुर जस्तै स्ट्रङ हुन। पसलको नाम के हो नि? पसलको नाम त मैले पनि हेरेको छैन। 28 होइन, अहिले कुरा खान्छ कसले मलाई 28 लेखेर कसले 34 लेखेको, बिचरा म। मिस हजुरको कुरा सुन्दा म कस्तो कस्तो लाग्यो भन्न मन लागेको छ। कहिले भेट्ने हो? भेटौँ न ह, म त यही त छु। अब त पहिला त अफिसमा हुन्थेँ, अब यस्तो भेटेर गफ गर्न मिल्थेन, अब त मिल्छ नि त। हाई सिस, टाइम बोलिरह म सुन्छु, तपाईँ बोलिरहनु म सुन्छु। हस्, thank you, you are so brave, thank you so much. 34 हो तपाईँ? हजुर 34बाट 35 लागेँ। मलाई थाहा छ दिदीको एज, अस्ति बर्थडेमा भनिसकेको थियो। My favourite lady, thank you so much. 30भन्दा माथि नै हो? हजुर 30भन्दा माथि नै हो। कस्तो छ रहेछ वाइफलाई छोड्ने? I want to see him but I don't want see him. अबदेखि त्यसलाई मिस गरेको जस्तो गरी भिडियो अपलोड नगर्नु है। हुन्छ, गर्दिनँ। हजुरको कुरा दुःखको कुरा गर्नुहुन्छ, अति खुसी, यति सुखी भइसिन्छ। म मेरो लाइफमा म खुसी नै छु, मेरो लाइफ चाहिँ पर्फेक्ट छ, त्यस्तो त्यो बिचरा टाइपको लाइफ चाहिँ छैन मेरो। अब त्यही हो, मनको फिलिङ्सहरू आफ्नो ठाउँमा छ, तर मलाई नपुग्ने भनेर त्यस्तो दुखी सार चाहिँ म छैन। आफ्नो लाइफ भनेको आफ्नो हातमा हुन्छ कि। यस्तो हो, कतिलाई जिन्दगी अगाडि बढाउनलाई सबभन्दा मान्छेले जति आत्मबल भए पनि जति जे भए पनि पैसा चाहिँ मोस्ट नेसेसरी हो। मैले आफूले फिल गरेको कुरा के। अनि सबैभन्दा अगाडि चाहिँ आफूले मुभ अन गराउनलाई चाहिँ सबैभन्दा नेसेसरी भनेको पैसा चाहिँ हुन्छ है। हजुरहरूले के सोच्नुहुन्छ थाहा भएन, तर मैले मेरो भोगेको लाइफमा चाहिँ यदि म जब नगरेको भए पार, म अरूमा डिपेन्ड भएको भए पार, म मेरो श्रीमान जस्तो हुन्छ, मेरो लोग्ने जस्तो हुन्छ, म त्यसैको आश गरेर कुरेर बस्नु पर्थ्यो कि बाध्यता। तर म आफूमा डिपेन्ड भएको भएर पनि मलाई यति सजिलो भयो। अनि त्यहाँमाथि पनि प्लस पोइन्ट मेरो फ्यामिली सपोर्ट, ब्याक सपोर्ट, मेरो बाबा मम्मी चाहिँ कस्तो खालको भने तँलाई यसमा खुसी मिल्छ भने गर्न त, त्यस्तो कि धेरैमा कमले पाउँछन् यस्तो बुझकी प्यारेन्ट्स, हौसला दिने प्यारेन्ट्स। किन आज अफिस छैन हजुरको? छैन। हजुरको र मेरो सेम उमेर रहेछ, thank you. म चाहिँ योभन्दा अगाडि चाहिँ म प्राइभेट सेक्टरमा जब गर्थेँ। सबैभन्दा पहिला चाहिँ मैले टिचिङ गरेँ, 4.5 वर्ष जति म टिचर, I was a teacher. अनि त्यसपछि चाहिँ म अटोमोबाइल्समा काम गरेँ, गाडी सोरुममा सेल्स कन्सल्टेन्ट भएर काम गरेँ। धेरै वर्ष नै भइसक्यो, 5 वर्ष अलमोस्ट। दाई नमस्ते, म त काठमाडौँ ग्वारकोतिर छु। ऋषि भण्डारी दाई नमस्ते। पसल लिगेँ नि दाई, मैले छोडिदिएँ नि अफिस। कसैले माया गर्छु भनेको गर्छन्, तर माया चोखो छ शीतको थोपा जस्तो। एज कति भयो सिसको? कति वर्ष हुनुभयो? हजुरको एक्स हबीको बिहे भयो कि नै? के को पसल हो? फ्यान्सी पसल।
He is already married, उसको बच्चा छ। बिचरा 30 काटेको होइन है गाइज, 27 भयो। क्या तगडा हो कि तपाईँ त, खतरा बवाल बुलेट भन्छ नि, that is me. I can blast everything. अनि पञ्चर भएर बस्नु होला फेरि। के को पसल हो घरकोमा? फेन्सी पसल हजुरको। एक वर्ष भयो हजुरको भिडियोको टी सर्ट हजुरकोमा। अघिको भिडियोको टी सर्ट छ मसँग, डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरूमा अभाइलेबल छ। होइन, नबुझेको कुरा यति राम्रो, यति समझदार मान्छेलाई पनि छोडेर जाने कस्तो मान्छे होला, अभागी के। कति इयरमा बिहे गर्नुभएको हो दिदी? I was 17। मलाई पनि हजुर जस्तै हुन मन छ। स्विट। स्कर्ट चाहिँ सिस, स्कर्ट पनि छ, डिफ्रेन्ट कलर्सहरूमा पनि छ, कस्तो राम्रो राम्रो स्कर्ट छ। यो ऊ खालको स्कर्ट चाहिँ 5 पिस मात्रै लिएर आएको थिएँ, लगभग लगभग अब 4वटा गइसक्यो। अनि मन पराउनु भएको छैन। एउटा चाहिँ मैले आफूलाई भनेर जे पनि लुगा लिएर आउँदाखेरि मलाई एकदम लुगाको सिकनेस छ कि, एकदम लुगा एकदम फेरि फेरि लाउनु पर्ने, आज लगाएको लुगा रिपिट गरेर लाउन मन नलाग्ने खालको, त्यस्तो एकदम लुगाको सिकनेस छ। त्यही भएर मैले फेन्सी पसल गरेको कि। अनि आएको डिजाइनमा चाहिँ फर्स्ट टाइम मैले राख्छु। मेरो पसलमा हजुरलाई हुने चाहिँ जगर्स छ, ट्र्याक छ, अनि हाफ पेन्टहरू छ क्वालिटीको, अनि टी सर्ट छ। तपाईँको लभ लभ थियो, मेरो लभ लभै थियो। माया मनभरि। कुन ठाउँमा हो पसल हजुरको? गर्मी आयो होला है, गर्मीको छ। कहाँनिर हजुरको पसल? मेरो पसल ग्वार्कोमा। त्यही भएर गाह्रो भयो लभ गर्न हुन्न है, लभ म्यारिज। पसल कुन ठाउँमा? ग्वार्कोमा। अनि कुन ठाउँमा दाइ? ग्वार्कोमा हो, सातो बाटोबाट थोरै अगाडि। मैले लगाएको टी सर्ट यो चाहिँ बाउला राखे पनि भयो, नराख्न खालको पनि छ। एउटा चाहिँ प्लेनमा यो क्रप मात्रै छ, एउटा चाहिँ साइड क्रप के। म मात्रै हो कि अरू नि गएको छ जहिले लाइभ सकिन्जेल हेर्ने? ओ so sweet, thank you so much. कुन ठाउँमा हो पसल? गर्लफ्रेन्डलाई देखाइदिनु थियो। ग्वार्कोमा। देखाइदिन किन परेर, गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेर समातेर आउने नि मेरो पसलमा। बोयफ्रेन्डलाई पनि छ लुगा यहाँ, गर्लफ्रेन्डलाई मात्रै होइन। Welcome दुवैजनालाई। नमस्ते, हेलो नमस्ते। अब ट्याटु देखाउने टी सर्ट रहेछ, अरू पनि देखाउँछु यो टी सर्टले, ट्याटु मात्रै होइन, अलि देखाउन नमिल्ने भएर मात्रै हो, नत्र एकदम इजी छ यो टी सर्ट। गर्लफ्रेन्डलाई गिफ्ट गर्दा हुन्छ, आफ्नो वाइफले गिफ्ट गर्दा हुन्छ, it's easy, खोल्नु नै पर्दैन। त्यसो भए सँगै आउँछ मस। Thank you. अधिकारी हो तपाईँ नि? अधिकारी हो। नमस्ते नमस्ते। भौतिक सुख पनि मिल्दैन दाइ, उसलाई भौतिक सुख त झन् मिल्दै मिल्दैन। उसको गोल्डन कोइन नै छैन त उसलाई भौतिक सुख कसरी मिल्छ र? के भन्नुभएको? सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। ए मेरो घर छेउछाउतिर नै रहेछ। कता हो अधिकारी? कताको अधिकारी? म चाहिँ ओरिजिनली मेरो चाहिँ म चाहिँ जन्मिन चाहिँ बुटोलमा जन्मेको, खासमा चाहिँ हाम्रो ओरिजिनली चाहिँ हामी स्याङ्जाको। कोटेश्वरबाट आउँदा कुन साइडमा पर्छ? कोटेश्वरतिरबाट आउँदा हजुरको लेफ्ट ह्यान्ड साइडमा पर्छ ग्वार्कोबाट, अनि यता इमाडोल आउने बाटोमा हो कि। म चाहिँ स्याङ्जाको अधिकारी। रोक्नु है, म पसलको नाम हेरेर म आफै कन्फ्युज, मैले हेरेकै छैन कि बोर्ड। यो ग्वार्कोको यो इमाडोलको मेगा ब्याङ्क जानेनिर, तर राइट ह्यान्ड साइडमा पर्छ उताबाट आउँदा के। मेगा ब्याङ्क लेफ्टतिर छ, मेरो चाहिँ राइट साइडमा छ। वेट है, म पसलको नाम हेरेर आउँछु। के पो छ, रुक्नु है।
You and me ladies wear, you and me we. इमाडोलको कृष्ण मन्दिरबाट कता अझै अगाडि थोरै स्तूपा छ नि, स्तूपा नजिकै हो, स्तूपानिर। स्याङ्जा वालिङ, मेरो चाहिँ स्याङ्जा यता हो कि भन्न पनि आएन मलाई फेरि। मेरो लुगा उठेर हेर्नुहुन्छ। स्याङ्जा कुन ठाउँमा हो नि? म पनि स्याङ्जाको कि। स्याङ्जा चाहिँ मलाई एक्ज्याक्टली मलाई नाम चाहिँ याद थियो, मैले बिर्सेँ नाम चाहिँ यही हो भनेर, तर अब आफै पत्ता लगाउने म भन्छु। हाम्रो यो खुमन अधिकारी हुनुहुन्छ नि, उहाँ र हामी चाहिँ एउटै घरको भाइ भाइ दाइ, म चाहिँ दाइको छोरी, उहाँको दाइको छोरी, हामी एउटै घरको भनेपछि त्यही ठाउँको हो क्या म। युनाइटेड स्कुलनिर हो हजुर। पहिला सुनौल बस्नु भएको, म पाइनियर स्कुलमा पढाउँथेँ नि पहिला। गोत्र चाहिँ काश्यप गोत्र हो कि। मैले फलो गरेको छु सरकार, 20 वर्षभित्र फलो ब्याक पाम है रे। बिएनबी हस्पिटल भन्दा कता? बिएनबी हस्पिटल चाहिँ उता अपोजिट साइडमा पर्यो, यो चाहिँ इमाडोल भनेको यता भित्रपट्टि आउने हो कि। फोन आइरहेको फेरि। हो र पाइनियर पढाउनु भएको कता बस्नु भएको र हजुर? म सुनौल, मेरो पनि त्यही हो बहिनी। ए के भन्छ त दिदी त्यो ठाउँलाई? मैले बिर्सेँ कि, मलाई मनमा आयो मुखमा भन्नै आएन कि के अरे हाम्रो पाहाडको नाम। अधिकारी, निर्मला अधिकारी भन्नु त एउटै गोत्र रहेछ अरे। अनि अधिकारी अधिकारीको एउटै गोत्र हुन्न त। दर्शन बिग फ्यान भन्नुहुन्छ, दर्शन नमस्ते, म पनि सुनौलको हो कि। विलिसा पौडेल, ए ओके। रामु बस्याललाई चिन्नुहुन्छ दिदी सुनौलको? अँ चिन्छु, मनि अधिकारी हो नि, सेम गोत्र। हजुरले जब छोड्नु भएको हो? हजुर प्लिज एकचोटि बाहिर पनि देखाउनु न, पसल हेर्छु। तिमीले दिएको यो चाहिँ मेरो पसल हो, यहाँबाट चाहिँ यति कता भर्याङ चढेर आउनुपर्छ। देख्नुभयो, यो चाहिँ बाटो हो कि। ऊ त्यो चाहिँ मेगा ब्याङ्क, अलि अगाडि त्यो रातो रातो बोर्ड देखेको चाहिँ मेगा ब्याङ्क। यो चाहिँ म, यो चाहिँ मेरो पसल। बाहिरतिर चाहिँ यो डमीहरू छ, देख्नुभयो। यतापट्टिको पसल चाहिँ बन्द छ, यतापट्टि चाहिँ बुटिक छ, यतापट्टिको पसल चाहिँ बुटिक पसल हो। युनाइटेड स्कुलकै साइडमा हो, त्यही साइड पर्छ। कान्छुमा आउँछु ल तिम्रो पसल, स्योर। कति राम्री बहिनी, thank you. Ladies मात्र हो सिस? होइन, लेडिज मात्रै होइन, बोइजको पनि छ। लेडिज जेन्ट्स दुइटै हो कि। इमाडोल ग्वारको सुनौलमा होइन के, पसल त काठमाडौँ हो। हजुरलाई भेट्नु मन छ। म साकुरामा पढेको। ए म पनि आउँछु केटिएम आएको बेला। ओके, मैले चिनेसिसमा आउँछु है, हुन्छ। अधिकारी भनेपछि त्यस्तै माया लाग्ने हो भनेर, त्यही त मलाई पनि एकदम अधिकारी भनेपछि एकदम माया लाग्छ नि। साँझ आउँछु, साँझ चाहिँ म 7, 7:30 बजीसम्म खोल्छु। अधिकारी भनेपछि माया लाग्छ है। हेलो, त्यही त हजुरको फेसबुक प्रोफाइल खोलेर हेर्दा त कति धेरै म्युचुअल है। यो टी सर्ट कस्तो राम्रो के हजुरको पसलमा छ अभाइलेबल। मैले चाहिँ ब्लूमा लगाएको छु, ब्ल्याकमा पनि छ, ब्लूमै पनि छ। झन् झन् राम्री हुँदै आउनु भएको छ त। अहिले मलाई स्ट्रेस एकदम कम छ कि, त्यही भएर। अनि आफूलाई पनि पहिलाभन्दा पनि अझै आफूले आफूलाई चाहिँ मेन्टेन गरिरहेको छु मैले चाहिँ खासमा चाहिँ। अधिकारी ट्राफिक चोक हो नि है। हजुरलाई देखिने मैले कस्तो माया लाग्छ, pleasure to meet you, thank you so much. हजुरको पसल कता छ? ग्वारकोमा मेरो पसल चाहिँ। बुटोल कहाँनिर? हजुरको ट्याटु के हो?
हजुरको ट्याटु के को हो? नजिकबाट हेरौँ न। नजिकै त छ हजुर, मोबाइलभित्रै पसेर देखाउन नमिल्ने है। यो चाहिँ फेदर भन्छ, पखेटा। दिदी म पनि अधिकारी। ओके छोडिदिनु, अब स्ट्रेस नलिनु। हजुरको एक्जाम्पल मैले कतिजनालाई देखाएको छु। Thank you so much. Hello नमस्ते, 3 बजे आउँछु ल म, युनाइटेड छुरी लिन आउने बेला भेट्छु। हुन्छ। हजुरको हरेक कुराले मन छुन्छ। Thank you so much, thank you. पुरै खोलेर देखाउनु न अनि रे। पुरै खोलेर देखाउन त मसँग लभ गर्नुपर्छ। लभ गर्ने हो, लभ नगरी देखाउने कुरा भएन। साह्रै प्यारी मान्छे, मन तन सबै सुन्दर। Thank you so much, thank you. बोली गुलियो हजुरलाई फेसबुकमा फ्रेन्ड पठाएको छु, प्लिज एक्सेप्ट गरिदिनु। ओके हस्। हेलो, लभ नगरिकन कहाँ हेर्न पाइयो त? बोल्ने शैली नै मिठो। Thank you. Hello, मसँग लभ गर्नु न, म धन्य हुने थिएँ। Oh so sweet, beautiful, thank you. मन पर्ने गर्ल, मन पर्ने girl, thank you so much. हस् मात्र। मिठो मान्छे, गुलियो मान्छे, तर म त पिरो छु। जवाफ नरम तर ह्यामला पोइजन भन्दा कम छैन अरे। राम्री सिस, thank you. Butwal कहाँ हुन्? फलो गर्नुहोस् न। लभली दिदी सो स्विट। अनि पसल कहाँ हो? मेरो चाहिँ ग्वार्कोमा। कस्तो sweet voice, thank you so much. मलाई हजुरको स्कुटी दिनु पर्यो कि? कहाँको स्कुटी हो र? म त आज स्कुटीमै आएको हो कि। अब यो भिडमा त म त गाडी लिएर हिँड्न अझै त्यति राम्ररी पर्फेक्ट गरेर चलाउन सक्दिनँ कि, भिडमा चाहिँ डर लाग्छ। अलि अलि लङ ड्राइभ जाँदाखेरिमा मात्रै हो, नभए त म त स्कुटीमै हो। यो जाममा कता गाडी लिएर हिँड्नु, त्यो पनि गाडी ठुलो छ, यति कता छोइयो भने कस्तो मन चसक्क हुन्छ। कस्तो राम्री हो के, मोही खाम खाम झैँ लाग्यो रे। राम्रो देखे जतिकोलाई मोही खान कहाँ पाइयो र? साँझ आउनुहोस् है, हुन्छ। हस्। लड्डु फुट्यो होला, लड्डु फुट्यो, के के फुट्यो? अरे छ्या, हजुरको टिकटक भिडियोले मेरो मन कति खुसी हुन्छ। Thank you so much. हेर्नु है, मसँग त यो डबल मिनिङ लगाएर कुरा नगर्नु है। म त फेरि हजुरले डबल मिनिङ लगायो भने त मलाई त चौबल मिनिङ लगाउन आउँछ त, फेरि खतरा मिनिङ लगाइदिन्छु म त फेरि। सोझो मान्छेलाई सोझो हो, बाङ्गो मान्छेलाई त म त फेरि हदैसम्मको बाङ्गो छु त। लड्डु सड्डु फुटाल्ने कुरा नगर्नु, म त अरू कुरा फुटालिदिन्छु फेरि, जिन्दगीभर सम्झिनु होला फेरि लड्डु खान नपाएर। मरेमा हाँसेर नि। You are my inspiration, thank you so much. हजुर कडा, हजुर कडा। म त धेरै लड्डु लड्डु नगर्नु फेरि, त्यही लड्डु जिन्दगीभर खान नपाएर फेरि। मेरो नाम युवराज, जस्तालाई त्यस्तै। Love you darling, love you. Welcome दिदी, thank you. खानपिन भयो हजुर? हल्का ग्राप्सहरू खाएँ। नमस्कार हजुर, नमस्ते। म साँच्चीकै यस्तो राम्री चाहिँ छैन है, यो टिकटकको लाइभमा चाहिँ कस्तो राम्री देखेको, आफै छक्क पर्दो देखेको छु म त। कम कामै नलाग्ने गरी फुटालिदिनुहोस् न बोकाहरूको रे। फेरि पछि फेरि त्यो लड्डु खुवाउन नपाएर फेरि गाह्रो होला भाइ, सम्हालेर बोल मुख। कति रोमान्टिक हो कि तिमी, सधैँ यस्तै खुसी रहने। Thank you so much. मलाई त ठुलो लड्डु खाने बानी छ अरे, बट हजुरलाई देखेर ह्याप्पी लाग्छ sis, thank you so much. हजुर कताबाट हो? म ग्वार्कोबाट। कस्तो नराम्री के हजुर। तिमीलाई त अरू केही चाहिँदैन, 7 दिन बाद नखाइ बस्ने। त्यो नपाउँदासम्म हो हजुर राजा, नपाउँदासम्म मात्रै 7 दिन बोकै बस्ने।
नभए भने पाइसकेपछि त 7 मिनट पात पस्किन पनि हतार हुन्छ, बुझ्नुभयो? नानी स्कुल। सिस कति इयर्स हुनुभयो? कति राम्री बच्चा भएको जस्तो पनि देखिँदैन। म चाहिँ 27 इयर्सको भएँ, नानी चाहिँ अस्तिबाट 9 वर्षको लाग्यो। हो र अरे, हो त राजा, होइन र? फेसबुक आइडी त तुलसा अधिकारी नै छ मेरो। हजुरलाई पाएँ भने हजुरको दासी बन्थे। हजुरलाई भेट्न मन छ, के गर्ने होला? ग्वारको आउनु न है, साथी बनाउँ न है हामी। हुन्छ, मलाई पनि साह्रै मनपर्छ sis, thank you so much. बुनु साह्रै राम्रो, thank you. फेसबुकमा एड गर्नु मिल्छ नवराज? मिल्छ। आज मलाई हजुरको नाम जोडेर कसैले म्यासेज गरेको थियो नवराज। म त हजुरलाई फलो ब्याक पनि गरेको छैन, मैले चिन्दा पनि चिन्दिनँ, तर मलाई चाहिँ म्यासेज चाहिँ आएको थियो। म भन्छु, म एड गरेपछि म भन्छु है। बहिनी सो गुड, तपाईँ घरको पसल कहाँनिर छ? मेरो यता यो इमाडोल। म त 16 वर्ष तरुनी देख्छु है तिमीलाई। Thank you. जय नेपाल। श्रीपा शिवराज, म पनि काठमाडौँ छु, लकडाउनदेखि नै भेट्नु मन छ, प्लिज भेटौँ न। यस्तो राम्रो मिठो बोली भएको मान्छेलाई धोका दिने कस्तो होला? हजुरको बहिनी छ अरे। मेरो घरको चाहिँ म कान्छी छोरी हो, बहिनी चाहिँ मामाको छोरीहरू चाहिँ छ। मलाई कन्ट्याक्ट गर्न not so hard है। अहिले त मैले त त्यो प्रोफाइलमा मेरो फोन नम्बर राखिदिएको छु त, यहाँ कति धेरै मिस कल आएको छ, मैले रिसिभ नगरेर मात्रै हो। मिस कल कति छ अहिले, म लाइभमा छु नि त, त्यही भएर। मेरो घर नि इमाडोल हो, कहाँ छ तपाईँको पसल? मेगा ब्याङ्कनिर। बहिनीको नाम के हो? बहिनीको नाम प्रोफाइल त छैन, के नाम भन्नु? मेगा ब्याङ्कनिर। हजुरको बहिनी बस्याल होला नि है। मेरो र तिम्रो सेम एज एन्ड मेरो घर सातो बाटो हो भन्नुभएको छ। ए ओके। म पनि घरको इमाडोलमा। हेलो, हजुर हजुर, भएको छैन। हजुर, मेरो यो मेगा ब्याङ्क छ नि, युनाइटेड स्कुल छ नि, युनाइटेड स्कुल छ नि, युनाइटेड स्कुलबाट त्यही युनाइटेड स्कुलकै साइडमा थोरै अगाडि।
म आउँछु नि अब कहिले त्यो बिना।
हुन्छ, स्योर स्योर। यो हप्तालाई चाहिँ नआउनु है, यो हप्तालाई चाहिँ म एकदम आउट अफ भ्याली छु, यो हप्ता पछाडि आउनु होला है। है,
हजुर, भन्नु न, म सुनिहालेँ।
यो हप्ता चाहिँ नआउनु, यो हप्ता चाहिँ म आउट अफ भ्याली छु, अनि नेक्स्ट विकतिर आउनु होला न है, नभए भने भोलिसम्ममा आउनु न।
कता हुनुहुन्छ?
अहिले त पसलमा।
कोर्टमा फेरि बाहिर भन्नुभयो अनि फेरि बाहिर भन्नुभयो।
हजुर, अहिले होइन भने भोलि पर्सिबाट चाहिँ म आउट अफ भ्याली हुन्छु भनेको के,
ए, कति दिनको लागि?
1 विकको लागि, एक हप्ताको लागि।
त्यही भएको कि हो।
हजुर,
त्यो आज र भोलिसम्म अब आयो भने भेटिन्छ।
डेफिनेटली। हजुर,
के के छ हाम्रो?
बोइजको लागि चाहिँ टी सर्ट छ, हाफ प्यान्ट छ, अनि त्यसपछि ट्र्याक छ, अनि विन्डचिटर छ बोइजहरूको लागि। अरू चाहिँ गर्ल्सहरूको, स्पेसली चाहिँ गर्ल्सहरूकै लागि छ।
हुन्छ, म आउनु भयो भने हजुरको बोलाउँछु, नभए तपाईँ
हुन्छ, स्योर स्योर, ओके ओके, हस्, thank you, thank you for calling, thank you.
गराउनु ल
अनि पसल बहिनीले हेर्छ, बहिनी छ। तिमीले यो मिठो सुन आऊ कि नआउँ म भन्नु न, हुन्छ कि आउनु न, मैले नआउनु भनेकै छैन। नभए भने एक हप्ता पछाडि आउँदा पनि हुन्छ, म बोइजको पनि अलि धेरै लुगा राख्छु अनि त्यसपछि आउनु होला है। नमस्ते, सन्चै हुनुहुन्छ? Yes, I'm cool, I'm good, ठिक छ। माइन्ड नगर्नु ल, हल्का आज जिस्काएर हजुरले हजुर राम्रै मान्छेलाई थाहा छ है, म माइन्ड गर्दिनँ त्यस्तो। म चाहिँ ट्रेकिङ जाँदैछु अन्नपूर्ण। पसलको नाम के हो? युएनमी लेडी सप के त, युएनमी लेडी सप। मेरो बोर्ड बनाउन दिएको, त्यो बोर्ड लगाइ ल्याइदिएको छैन कि, मैले बोर्ड अर्डर गरेको छु तुलसा कलेक्सन भनेर चाहिँ अर्डर चाहिँ गरेको, ल्याइदिएको चाहिँ छैन कि। म भेटघाट मात्रै गर्न आउँछु। हुन्छ स्योर, तिमीलाई पाएँ भने अरू केही चाहिँदैन, 7 जुनीसम्म न केही खाइबस्छु, केही नखाइ। मेरो हिरोइन र मोडलहरूको लागि कपडा हजुरकोबाटै अर्डर गरौँ ल। हजुरले त्यति सबबाट हो कमाउने कि अरू? मेरो साइड बिजनेस पनि छ, यति पसलले त कहाँ पुग्छ र। बिहे अलि चाँडो गर्नुभएको रहेछ है। Have a good day, thank you so much. म चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टीमा इन्भल्भ छु खासमा चाहिँ, अनि हामी चाहिँ त्यो पार्टीबाट जहाँ पनि पार्टीको तर्फबाट प्लस अनि न एउटा त्यो महिला समूहमा पनि आबद्ध छु, त्यहाँबाट सबैजना ग्रुपमा जान लागेको। खतरा छ, thank you. तिमी भए पुग्छ कि जान त मन थियो, फुर्सद छैन नि। Love you Maya, love you. Modelling गर्छौ र तिमी पनि? मोडलिङ भनेर मैले त्यसरी मोडलिङ त गरेको छैन, अफर चाहिँ आइरहेछ म्युजिक भिडियोको लागि, तर म चाहिँ अलिकति मलाई चाहिँ त्यो फिल्ड अलिकति यस्तो भयो, मेरो ब्याकग्राउन्ड चाहिँ म यो मोडलिङ लाइनको ब्याकग्राउन्ड चाहिँ मेरो चाहिँ म सामान्य घरको केटी हो, त्यही भएर मलाई चाहिँ अलिकति त्यो आफूलाई कम्फर्टेबल फिल भएन क्या मोडलिङतिर चाहिँ, त्यही भएर अनि भिडियोहरूको त कति त्यो गीतहरू भिडियोहरू त आइरहेछ, मैले चाहिँ डन गर्नै सकिनँ कि, एउटामा चाहिँ गर्छु भनेर डन किसिमले कुरा भएको थियो, अनि अलिकति मलाई चाहिँ चित्त बुझेन, मलाई चाहिँ अलिकति त्यो लाग्दैन कि। ए मलाई चिन्नु भएको छ, म चाहिँ त्यो टिकटकमा देवर भाउजूवाला भिडियो आउँछ, देवर भाउजूवाला कुन भिडियो? नाइ मलाई त थाहा भएन भाइ। ट्याटु हाल्नेपछि सरकारी जागिर खान पाइन्छ कि नाइ, केही आइडिया छ हजुरलाई? मलाई आइडिया छैन। पुलिसहरू चाहिँ हुन पाइन्न भन्ने चाहिँ थाहा थियो, त्यही पनि टिकटक भिडियो हेरेर थाहा भएको। सरकारी जागिर त मलाई थाहा भएन, तर मलाई चाहिँ थाहा भएको म चाहिँ अटोमोबाइल फिल्डमा भएँ, मलाई चाहिँ थाहा भएको चाहिँ मेरो यो हातको ट्याटु त म टिचिङ गर्दै बेलामा पहिल्यै पढाउने बेलामै पहिल्यै हानेको ट्याटु हो। अनि यो अस्ट्रेलियामा चाहिँ कतिलाई थाहा पनि छ होला, अटोमोबाइलमा काम गर्ने मान्छे जति पनि यो गाडीको सोरुममा काम गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ ट्याटु भएन भने चाहिँ उसलाई चाहिँ यस्तो रेस्पेक्ट चाहिँ पाउँदैन अरे के। म चाहिँ यही फिल्डमा भएको भएर मलाई थाहा भएको। अस्ट्रेलियामा चाहिँ जापानमा चाहिँ ट्याटु भयो भने चाहिँ जब दिन्न, जापानमा चाहिँ लिगली जब गर्न पाइँदैन। मसँगै पढेको मेरो साथी चाहिँ जापानमा टोयोटा सोरुममै काम गर्छ कि गाडीमै, अनि उसँग कुरा गर्दा उसलाई पनि खुब ट्याटु मनपर्ने, अनि भन्दै थियो मलाई पनि कस्तो ट्याटु हाल्नु मन छ, हेर्न यहाँ त जब गर्नै नपाइने रहेछ भनेर कि पाइँदैन अरे। म चाहिँ एकदम ट्याटुको एकदम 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 सोखिन। केमा आयौ? हिँडेर आएको?
आइ कस्तो पऱ्यो त्यत्तिकै।
किन ट्याक्सीमा आएको भए हुन्थ्यो त,
कतिको नजिक रहेछ भनेर त कम त टाढो छ रहेछ।
टाढा छ त। ल पानी खाऊ, पानी खाऊ, अनि एक बोतल पानी पनि किनेर लिएर आऊ।
कहाँ पाउँछ फेरि त?
कुकुरलाई खाना देऊ। दिदीले जब अहिले गर्नुहुन्न होला? नाइ अहिले चाहिँ गर्दिनँ। गाडी छ त हाम्रो तुलसासँग, हजुर भर्खरै किनेको छु। पानी लिएर आउन नि, उहाँ तल डिपार्टमेन्टल स्टोर छ, त्यहाँबाट पानी लिएर आएको।
अनि जारको पानी पनि पाइन्छ कि पाइँदैन सोध है, पाइन्छ भने एक बोतल माथि लिएर आइदिने एक डब्बा भनेर भन है। मेरो बहिनी बिचरा बल्ल आयो, हिँड्दै हिँड्दै आएको रे बिचरा। चिसो लाग्ला नि दिदी, त्यो लेजरले त हेयर रिमुभल गर्दा पनि हुन्छ कि हुँदैन? मैले त्यो लेजर हेयर रिमुभरकै लागि, रिमुभर गर्नैको लागि गरेको हो नि खासमा। म त बाउनी झुसे झुसे छु, अनि त्यही भएर अनि सधैँ पार्लर गएर वाक्स गर्नुपर्ने, अनि कस्तो झन्झट लागेर अनि त्यसपछि भरे लेजरै गर्छु भनेर म त लेजर त्यो उसकै हेयरकै लागि गरेको हो, त्यो राम्री हुन गरेको होइन कि यो त्यो अनवान्टेड हेयरको लागि नै गरेको हो मैले। खानपिन भयो हजुरको बसाइ? मेरो चाहिँ अहिले बसाइ चाहिँ सातो बाटो नै हो, पसल चाहिँ यता ग्वार्कोमा। धेरैजना कन्फ्युज हुनुभएको रहेछ, त्यो उसकै लागि गरेको हो मैले। नानु स्कुल गइछिन्, सन्चै छिन् नि नानी दिजु अनि बहिनी त पनि हामी सबैजना सन्चै छौँ। नानी चाहिँ स्कुल गई, बहिनी चाहिँ भर्खरै आयो, आइपुग्यो। म चाहिँ बिहानमा अलिक छिटो पसल खोल्छु कि। 180 जना पुऱ्याउँछु त्यो के भन, जति हेऱ्यो उति हेऱ्यो लाग्ने मायालु। God bless you, thank you so much. Laser ट्रिटमेन्टको कति लिन्छ? मलाई त्यो पार्ट पार्टको कति लिन्छ भन्ने त थाहा भएन। मेरो चाहिँ हात खुट्टा अनि त्यसपछि अन्डर आर्म्स अनि फेस गरेर यति सबै गरेको चाहिँ 150 लियो। इमाडोलमा हो। एकछिन उभिनु न, किन? नानीलाई चाहिँ मैले ए लेभलको स्कुलमा राखेको छु। के को पसल हजुरको? मेरो चाहिँ फेन्सी पसल हो। त्यही त कतिको पेन हुन्छ भनेर सोधेको नि सिस, मेरो नि बनाउने त्यस्तै धेरै। मलाई त फर्स्ट टाइम गर्दाखेरिमा खुट्टामा गऱ्यो, खुट्टामा गर्दा चाहिँ कस्तो दुखे जस्तो भयो। त्यसमा चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने हुँदो रहेछ कि, अनि मलाई त एकदम गाह्रो भयो। त्यो एकदम धेरै टेम्परेचरमा गर्न सकेन, खुट्टामा चाहिँ दुख्यो। हातमा, अन्डर आर्म्समा, फेसमा गर्दा चाहिँ केही फिलै भएन, खुट्टामा चाहिँ दुख्यो त्यो। तर सहन सकिने खालको दुख्छ, त्यस्तो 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 खास चाहिँ दुख्दैन। कति मिस कल आएको छ। हजुरको बहिनीको घर चाहिँ कहाँ हो? मेरो बहिनीको घर चाहिँ बुटोल। म कताको पसल किन निशानमा जब छोड्या हो? अँ दाइ, छोडेको नि निशानमा जब एक महिना हुन थाल्यो। हजुरसँग म निशानमै हुँदा कुरा भएको थिएँ, एक्सचेन्जको कुरा नमिलेको। थापा हेलो, हजुरको कुर्ता पसल थियो नि होइन र? कुर्ता पसल, कुर्ताहरू पनि छ, कुर्तीहरू पनि छ। अनि मैले चाहिँ त्यो पसल बेचेर अनि यो पसल गरेको। Hello once again, hello. छोरीले बाबा खोज्दिनन्, छोरीले चाहिँ आमा भएन भने आमा खोज्छ, छोरीले चाहिँ आमा भएपछि बाबा खोज्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरको कन्ट्याक्ट कहाँबाट पाउने त? मेरो प्रोफाइलबाट पाउने के, मेरो प्रोफाइलमा छ। मेरो हाइट चाहिँ धेरै छैन, म फुच्ची छु। या भिडियोमा देख्दा मात्रै अग्लो देखेको। सुखानगर होइन? हजुरको टिकटक सुनाउन छोड्यो नि सिस, फलो गर्ने मात्रै कि ब्याक नै आउँछ हौ रे। म केटीमा आएपछि भेट्छु है। पानी खाऊ तिमीले।
पाउँदो रहेछ जर्किनको पानी।
ल्याइदिन्छ अरे माथि, ल्याइदिन भन्यौ?
केही पनि भनेन भनेको
भनेको भन्छ नि, एउटा जार, एक जार पानी लिएर आइदिनु माथि भनेर भन्नु। त्यहाँ छ नि खाली जार होइन, त्यो तल लगेर छोडिदियो, त्यहाँबाट तलबाट अर्को ल्याइदिनु भन्दा उसले बोकेर लिएर आइदिन्छ। तिमी चाहिँ नबोक है, बोकेर ल्याइदिनुहुन्छ भने चाहिँ ल्याइदिनु, नभयो भने पर्दैन, अन्तबाट मगाउँछु भन्न जाऊ त भन। त्यो पैसा लिएर जार चाहिँ हामीसँगै छ भन ल। ल पैसा लिएर जाऊ नानी।
माथिबाट ल्याइदिन्छ त्यसले।
हँ?
माथिबाट।
जार माथि लिएर आइदिनु, माथि चाहिँ एउटा खाली जार छ भन है। के भन्छौ?
जर्किन एउटा यहाँ खाली छ अनि यो उयो गर्नु भन्नु।
अँ जार भन, जार।
जा।
अँ हजुर last beauty girl, thank you. बहिनी उता गएको छ, म देखाउँछु है। कति सोझी छ बिचरा, माया लाग्दै, एकदम माया लागेर राखेको मैले।
किन हो मेरो कमेन्ट नपढेको रे? पढिरहेको छु त। Lovely beautiful, lots of love from Tokyo, thank so much. बुटो लाउनु छिटो आउँछु वैशाखमा। बहिनी बोल्न जान्दैनन् र बहिनी उतातिर गाउँतिरबाट भर्खरै आएको हो, उसलाई चाहिँ त्यति धेरै ऊ छैन कि। सिसको हातको ट्याटु हेरौँ न। मायाले दिएको यो मिठो चिनो सम्झिराख्नु छ।
मायाले दिएको यो मिठो चिनो सम्झिराख्नु छ। मायाले दिएको यो मिठो चिनो सम्झिराख्नु छ।